स्क्रिनमा यहाँहरूले देखिराख्नु भएको छ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्षज्यू हुनुहुन्छ इन्द्रलाल गोले। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद। नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? केही समय अगाडि तपाईँहरूले सम्मान गर्नुभएको रहेछ होइन गिभिना मगरलाई, जो समाजसेवी सामाजिक अभियन्ता, जो चाहिँ 2 दिन अगाडि त्रिपुरेश्वरको एउटा कुनै ठाउँमा चाहिँ उहाँ बेहोसी अवस्थामा भेटिएको भनेर चाहिँ सामाजिक सञ्जालमा यतिखेर छरपष्ट भएको अवस्था छ।
हजुर, होइन, बडो दुःख लाग्यो।
यसलाई कसरी निहाल्नु भएको छ यहाँले?
उहाँको सामाजिक सञ्जालमा धेरै कुराहरू आयो, आफै रुएर पनि बोलिरहनु भएको थियो र त्यसमा चाहिँ हाम्रो रेस्क्यु नेपाल ध्यान आकर्षण भयो। उहाँलाई चाहिँ हामीले वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको सम्पत्तिको रूपमा हामीले स्वीकारेको हो र सामाजिक सञ्जालमा चाहिँ उहाँलाई चाहिँ धेरै कुराहरू हामीले उहाँलाई समेट्न खोजेको हो र हामीले सम्मान पनि गरी यो देशको दुखी गरिबी र अपाङ्ग असहाय निसहाय गरिबहरूलाई उहाँले धेरै सहयोग गरेको देखियो र देख्दा देख्दै सामाजिक सञ्जालमा आइसकेपछि उहाँलाई हामीले यो वैदेशिक रोजगार उद्धार नेपालमा उहाँलाई हामीले सम्मान गर्दा हामी गौरवान्वित भएँ र खुसी पनि भयो। त्यसकारणले अहिले उहाँ चाहिँ अस्ति भर्खरै एक दुई दिन भयो क्यारे अर्को सामाजिक सञ्जालमा उहाँलाई हामीले देख्यौँ, त्यो रुई कराई गरेको एकदम हामी भावुक भयौँ। के भएछ हाम्रो चेलीलाई अथवा हाम्रो सम्पत्तिलाई के भएछ भनेर मैले निजी खोजी गरेँ र केही ठाउँमा फोन गर्यो, फोन लागेन। के भएको हो भनेर कहाँ हो के हो त्यो थाहा भएन हामीलाई। झन् हिजो एउटा न्युज आयो र त्रिपुरेश्वरबाट प्रहरीले अचेत अवस्थामा उहाँलाई एकदमै उद्धार गरियो र वीर हस्पिटलमा लगेर उपचार गर्दैछ। झन् दुखी भयौँ हामी। र हामी अहिले जाने उहाँलाई एउटा टिम जाने, हाम्रो रेस्क्यु नेपालको टिम जाने भनेर हामीले एउटा जमर्को गरेको थियो। फेरि अहिले एउटा खुसीको समाचार के प्राप्त भयो भने उहाँ डिस्चार्ज भयो।
हिजो बेलुकामा चाहिँ उहाँ डिस्चार्ज भइसक्नु भएको अवस्था पनि छ।
डिस्चार्ज हुनु भइसक्यो भनेपछि अनि अलिकति हामीलाई थप खुसी थप भयो। र एउटा होनहार युवती, होनहार एउटा हाम्रो छोरी चेलीले जो समाजमा र देशमा भएको एउटा उहाँको सहयोग अतुलनीय छ, यसलाई हामीले धन्यवाद दिएर पुग्दैन। उहाँ जस्तो छोरीहरू थुप्रै जन्मोस् भन्ने हाम्रो आशा हो र उहाँले गरेको सामाजिक क्षेत्रमा कसैले चोट पुर्याउन सकिँदैन। अब अहिले चाहिँ हामी के भन्छौँ भने उहाँको एउटा स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु। छिटै निको होस्, छिटै राम्रो होस्, हाम्रो सम्पत्तिलाई हामीले संरक्षण गर्न पाओस्, होइन? हामीले संरक्षण गर्न हामी आम नेपालीको हो। त्यसकारणले अहिले चाहिँ डिस्चार्ज भयो भनेर सुनेपछि खुसी लाग्यो।
जस्तो यो विषयमा हेर्दाखेरि डक्टरको रिपोर्टको उसमा जुन भन्यो डक्टरको रिपोर्ट अनुसार चाहिँ उहाँलाई चाहिँ जुन हुन्छ नि कमजोरी भएको भनेर चाहिँ विकनेस चाहिँ रिपोर्ट आएको अवस्था रहेछ र यद्यपि अझै पनि उहाँले चाहिँ बयान दिइसक्नु भएको छैन खास भएको चाहिँ के हो भनेर।
विकनेस,
यद्यपि अहिलेसम्म हामीलाई थाहा छैन यो विषयमा होइन।
बिल्कुल बिल्कुल बिल्कुल।
के लाग्छ तपाईँलाई यो उहाँको स्वास्थ्य अवस्था यस्तो बिग्रिनुमा धेरै खटाइ नै हो कि अलिकति उहाँले स्वास्थ्यलाई पनि अलिकति भनौँ न विशेष हेरचाह नगरे हो कि पनि जस्तो पनि लाग्छ अहिले त होइन?
होइन, यस तपाईँको बडो गम्भीर प्रश्न छ, प्रश्नको लागि धन्यवाद। सर्वप्रथम सामाजिक कार्यकर्ताको अलिक गाह्रो छ, यहाँले बुझ्नै भएको होला। सामाजिक क्षेत्र हिँड्ने मान्छेको न खान न बस्न न कुनै कुनै निश्चित हुँदैन। जहाँ पुग्यो त्यहीँ बस्नुपर्ने, जहाँ पुग्यो त्यहीँ सेवा गर्नुपर्ने र आफ्नो ज्यान र धनको सुरक्षित गर्न सक्दैन। मलाई पनि त्यो अनुभूति छ, अनुभव पनि छ। जतिखेर समस्या पर्यो त्यहाँ दौडिहाल्नुपर्ने, जतिखेर जसलाई बचाउनु पर्थ्यो त्यहाँ कुदिहाल्नुपर्ने, यी आदि कारणले गर्दा सामाजिक क्षेत्रमा लागेको मान्छेहरूले बेलामा खाना नखाने, बेलामा जे आफूमा स्वास्थ्यलाई सुरक्षित राख्नु पर्थ्यो त्यो राख्न नसक्ने अवस्थाले विटनेस भएर निश्चित रूपमा ती नानीलाई त्यो भएको चाहिँ मैले अनुमान, मेरो अड्कलबाजी हो, यो सत्य नै हो जस्तो लाग्छ। उहाँले बेलामा खानु भएन, एकदमै आफै कमजोरी हुनुहुन्थ्यो, एकदम पातली हुनुहुन्थ्यो। झन् खाना नखाइसकेपछि शरीरले थाम्न सकेन, शरीरको इन्जिनहरूले थाम्न सकेन, भोक आयो, उहाँले त्यो कुरा वास्तै भएन, खालि आफ्नो सेवा गर्नेतिर मात्रै दौडिनु भयो। यो कारणले पनि उहाँ अलिकति विकनेस हुनु र उहाँ कमजोरी हुनु र उहाँलाई लड्नु, अचेत हुनु, यो चाहिँ हो जस्तो लाग्छ मलाई।
2 दिन अगाडि जसरी उहाँले लाइभमा आएर अब यो मेरो अन्तिम लाइभ हुनेछ भनेर भन्दाखेरि धेरै आम दर्शक श्रोताले चाहिँ मन दुखाएका थिए। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो चाहिँ अनुसन्धानको विषय भयो, अथवा बहिनीलाई मात्र थाहा छ कि ईश्वरलाई थाहा छ भन्थ्यो। अब यसमा चाहिँ हामी पनि छक्क परी, किन यस्तो मान्छे यस्तो समाजमा यस्तो कठोर भएर कर्मठ भएर प्रगतिशील भएर हिँड्ने व्यक्ति एक्कासी किन यस्तो भयो, हामी पनि चकित भयौँ। उहाँको त्यो रोइरहेको भिडियोले मैले अघि पनि भने हामीलाई पनि भावुक बनायो। किन र गिभिना यस्तो मान्छे, यस्तो साहसी एउटा महिला, एउटा छोरी, एउटा चेलीले किन यस्तो आएर एक्कासी आएर यसरी किन यस्तो भयो भन्दाखेरि हामी पनि छक्क पऱ्यौँ। र त्यसको अनुसन्धानको विषय रह्यो के विषय रह्यो।
त्यो भिडियोले त्यो अनुसन्धानको विषय, तर त्यो भिडियोले गर्दाखेरि के आम जनमानसमा के गइदियो भने नि म्यासेज, कतै उहाँलाई कसैले टर्चर पो दिइरहेछ कि धाक धम्की जस्तो खालके कुराहरू पो भइरहेछ कि उहाँको जीवनमा भनेर यसरी पनि आम दर्शकले होइन विश्लेषणहरू गरिरहेका थिए। तपाईँको चाहिँ के छ यसमा?
यसमा सबैभन्दा अप्ठ्यारो र डरलाग्दो कुरा के भने मेरो अन्तिम यो टक हो है, यो अन्तिम हुनसक्छ मेरो भन्दाखेरि झनै हामी डर लाग्यो। के हो यो, कसैले टर्चर दियो, कसैले अब मलाई नदेख्न पनि सक्छ भन्ने कुरा समेत आयो त्यहाँ।
कतै गलत कदम त
यो कुरो बडो गम्भीर रहेछ, गम्भीर पनि हो। र यो कसैले टर्चर दियो अथवा कसैले उहाँलाई त्यस्तो नराम्रो किसिमको शब्दहरू प्रयोग अथवा कुनै त्यस्तो भयो कि भन्ने कुरा एउटा आशंका हो है हाम्रो। फेरि यो अघि पनि मैले भने यो अनुसन्धानको विषय रहेको छ। अन्तिम किन हुन गयो त? उहाँ जस्तो एउटा प्रगतिशील, उहाँ जस्तो जोस र जाँगर भएको एउटा छोरी चेलीले यो भन्दै गर्दा यो चाहिँ बडो अनुसन्धानको विषय र उहाँलाई चाहिँ केही न केही टर्चर भएको जस्तो हामीले महसुस गरी कताबाट के भयो भन्ने कुरा चाहिँ हामीले बहुत चासो लिए यसको लागि चाहिँ।
अब जस्तो होइन केही समय अगाडि तपाईँहरूले सम्मान गर्नुभएको थियो नि उहाँलाई, यहाँ अफिसमै पनि आउनु भएको रहेछ, कहिले कति भयो यो खास?
होइन, यो उहाँलाई हामीले उच्च मूल्याङ्कन गर्दै यो वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट एउटा छोरीले, एउटा चेलीले यस्तो सामाजिक क्षेत्रमा यस्तो गरिब निमुखादेखि लिएर अपाङ्गहरूलाई सहयोग गरेको देखेर उहाँलाई बोलाएर हामीले गरेको कमसेकम भयो होला 4 महिना 5 महिना अगाडि चाहिँ उहाँलाई बोलाएर हामीले यही अफिसमा बोलाएर उहाँलाई सम्मान चाहिँ एकदम उच्च मूल्याङ्कन गर्दै गरेको हो। यस्तो साहसी महिलालाई ऊर्जा थपोस् भन्नका निमित्त हामीले गरेको हो। उहाँहरू ऊर्जा थपिएको थियो, तर यो बिचमा आएर कस्तो हामीलाई आत्तिने काम पनि गराइदिनु भयो के, आत्तियो पनि हामी, किनभने मेरो अन्तिम एउटा यो स्पिच हुनसक्छ अथवा अन्तिम मेरो यो तपाईँहरूसँग भेट हुनेछ अथवा मेरो भोइस हुनेछ भन्दा हामी चाहिँ त्यसमा चाहिँ आत्तियो के।
भनेपछि केही समय मात्रै हुँदैछ होइन?
हजुर हजुर हजुर,
अब यो विषय छ नि अहिले, यो विषय भन्दा पनि विशेष गरेर सामाजिक काम गर्ने व्यक्तिहरूलाई चाहिँ अहिले पछिल्लो समय निकै गाह्रो अवस्था भएको पनि हामीले देखिरहेका छौँ होइन।
बिल्कुल बिल्कुल बिल्कुल,
विश्वराम कार्कीले पनि हिजो कि अस्ति कहिले भनेको मैले सुनिरहेको थिएँ।
हजुर हजुर।
कतिपय व्यक्तिहरू छ नि बाहिरबाट आउने मान्छेहरूलाई सहयोग गर्ने, तपाईँले पनि भन्नु न वैदेशिक रोजगारको विषयमा तपाईँले पनि सपोर्ट गर्दै हुनुहुन्छ होइन, कतिपय विदेशमा फँसेका व्यक्तिहरूलाई ल्याउँदै हुनुहुन्छ। तपाईँलाई चाहिँ यसमा चाहिँ कतिको गाह्रो, अप्ठ्यारो, साह्रो के छ यसमा अहिले?
यसमा सबभन्दा अप्ठ्यारो चाहिँ परिवारबाट हुँदो रहेछ। मलाई मेरो घरको श्रीमतीले के भन्नुभयो भने, हुन त मेरो खटाइ देखेर पनि होला, हुन त मेरो लागि भन्नुभएको होला उहाँले होइन, कहिलेकाहीँ त त्यो पनि खुसी लाग्छ, कहिलेकाहीँ त्यो कुरालाई अभिशाप पनि हुँदो रहेछ। कि त तपाईँले हामीलाई छोड्नुहोस्, कि त तपाईँको संस्था छोड्नुहोस्, यो तपाईँको रात दिन खटाइ के हो, कति दिन खट्नुहुन्छ, तपाईँ त बुढो हुनुभयो भन्ने कुरो पनि आयो र कहिलेकाहीँ डिस्कस पनि हुन्छ। अनि यो उमेरमा आएर मैले परिवार छोड्ने, अब संस्था छोड्ने, संस्था अहिले साँच्चै नै यो संस्थालाई रेस्क्यु नेपाललाई जीवित रहने भयो भने अथवा यतिखेर मलाई केही भइदियो र मलाई अप्ठ्यारो पर्यो भने त यो संस्था रहँदैन जस्तो मलाई लाग्छ।
तपाईँ त केही दिन अगाडि तपाईँ पनि झन्डै ढलेर बस्नु भएको थियो अरे भन्ने तपाईँकै यहाँको सचिवज्यू होइन प्रवक्ताज्यूले भन्नुभएको थियो त्यतिखेर।
एकदम एकदम सुगर ओभर भएर एकदम एकदम हो। अनि आज त झन् म अझ दुःखी भएँ। आज एउटा घर परिवारमा छलफल भएको थियो, मेरो कान्छो छोराले चाहिँ तपाईँ अब यो घरमा आउँदै नआउनुहोस्, तपाईँ आउट।
भनेपछि कतै घरबाट तपाईँलाई पनि बहिष्कारै हुन लाग्यो त?
भयङ्कर टर्चर क्या टर्चर, घर परिवारले यति टर्चर दिने, यति टर्चर दिए, यति चित्त दुख्यो, कमायो, पढायो, हुर्कायो, त्यहाँसम्म पुर्यायो, मलाई पनि निस्केर जाऊ भन्छ। छोरा, कान्छो छोराले भने कि आज मलाई।
भनेपछि तपाईँलाई पनि अब सामाजिक कामबाट चाहिँ रोकिँदैछ घर परिवारबाटै।
अब एउटा कुरो भन्छु फेरि म, एउटा कुरा, बुद्धत्व त प्राप्त त्यसै हुँदैन, त्याग त्यसै हुँदैन। बुद्धले किन ज्ञान हासिल गर्यो? परिवार त्यागो, अब छोराछोरी त्यागो, दरबार त्यागो, सम्पत्ति त्यागो। म त्यो त्याग्दैछु, त्यागिसक्यो। अब म परिवारसँग कुनै त्यस्तो यस्तो गर्छु उस्तो गर्छु म छँदै छैन। अब म बुद्धत्व प्राप्त गर्ने हो।
जङ्गल छिर्नुहुन्छ।
म छिर्नुपर्ने अवस्था भइगयो नि, तर संस्थागत है, यो संस्थाको लागि, यो संस्थाको लागि, पीडितको लागि, न्यायको लागि।
अनि जङ्गल छिर्दा अनि संस्था अनि राम्रो उचाइमा पुग्छ त, कस्तो कुरा गर्नुहुन्छ?
होइन, जङ्गल छिर्ने भनेको छुइनँ मैले। घर परिवारले आफ्नो परिवार छोरा नातिले चाहिँ आफूले माया दिँदैन एउटा भनिन्छ नि, सुन्नु न, एउटा
त्यसो भए कतिपयले भन्छ नि परिवारजनले माया दिँदैन भने अर्को माया खोज्ने चलन पनि रहेछ नि त देशमा त।
होइन, यो उमेरमा यस्तो माया खोज्ने यस्तो खोज्ने चाहिँ यो भ्रम कुराहरू नगरिदिनुहोस् मलाई है, यो एकदमै नितान्तै भ्रमको कुरा हो। तर एउटा कुरो चाहिँ के भने कुनै कुरा नतागिकन कुनै कुरा प्राप्ति चाहिँ हुँदैन है, यो सत्य हो। कुनै धार्मिक दृष्टिकोणले पनि यही भन्छ। मैले चाहिँ जहिले पनि बुद्धत्वको कुरा बढी, म अब बुद्धिस्ट धर्मावलम्बी भएको कारणले पनि हो, बुद्धले म अहिले मलाई छोराछोरीले यस्तो भनिसकेपछि किनभने घरको लागि काम नलाग्ने सत्य हो, घरमा बेलामा नपुग्ने, बेलामा नखाने, उहाँले मलाई राम्रै भनिदिनु भएको होला, तर मेरो त्यो हुन्छ नि थिङ्किङ त कहिले पनि को पीडित कहाँ भयो त्यहाँ कुदिहाल्नु पर्ने, पुगिहाल्नु पर्ने, उद्धार गर्न पुगिहाल्नु पर्ने, एयरपोर्ट पुगिहाल्नु पर्ने, अनि रातभरि फोन आउने, रातभरि फोन आएपछि डिस्टर्ब हुँदो रहेछ घरको श्रीमतीज्यूलाई पनि। अनि भएपछि उसले कराउनु स्वाभाविक हो, मैले स्वाभाविक रूपले स्वीकारेको छु यो। तर अहिले अवस्थामा अब यो उमेरमा आएर चाहिँ मलाई अलिक गाह्रो भयो, किनभने मैले केही डिस्कस गरेँ घरमा, अब हुन्छ नि आय स्रोतको कुरा, दुनियाँ संसार हुन्छ, अर्काको छ बाउले त यस्तो कमाएर ल्याउँछ, उसो कमाएर ल्याउँछ, यस्तो दिन्छ उस्तो दिन्छ भन्ने सन्दर्भमा मैले केही दिनु सकेन। तर यहाँसम्म मैले छोराछोरीहरूले हुर्केर पढाएर सबै कमाउने भइसकेको छ, अब बाँकी केही पनि छैन भन्दाखेरि अब पैसा कमाएर ल्याइन्जेलसम्म बाउ भन्ने रहेछ, श्रीमान भन्ने रहेछ, अब पैसा नकमाएपछि त निस्केर जाऊ भो भन्दो रहेछ।
तर यो भिडियो हेर्दै गर्दा सुन्नु न, यो भिडियो भरे सार्वजनिक भइसकेपछि
अचम्म लाग्यो मलाई आजको दिन, मलाई छक्क पऱ्यो क्या।
इन्द्र सर यो
तपाईँ अब यो घरमा नो इन्ट्री, तपाईँ घरमै आउँदै नआउनुहोस् भन्छ मलाई छोराले। ए भगवान्, मैले जन्माएको बच्चाले चित्त दुख्यो के।
कारण चाहिँ के रहेछ त खास? कारण यही हो।
कारण चाहिँ के भने उहाँ घरमा नबस्ने, घरमा वास्ता नगर्ने, घरको कुनै समस्यालाई नहेर्ने, खालि अर्काको मात्रै समस्या हेर्ने।
ए
त्यो त मैले त त्याग्नु पऱ्यो नि। घरको समस्या हेर्ने, श्रीमतीको समस्या हेऱ्यो, सबैको समस्या हेऱ्यो भने त आफन्तजनको समस्या, मैले त यो काम रेस्क्यु काम गर्नै सक्दैन। म रातको 1 बजे उठेर एयरपोर्ट गरेर लास लिन जान्छु, मान्छे उद्धार गर्न जान्छु।
अब तपाईँको सुन्नु, एउटा अलिक शान्त हुनु, मेरो प्रश्न पनि सुन्नु न।
हजुर
अब यो भिडियो सार्वजनिक भइसकेपछि भरे म्याडमले यो भिडियो हेरिसकेपछि घरमा पनि त तपाईँको पनि त दाल चाना चामल सबैबाट बहिष्कारै हुने जस्तो पो देखियो त एक प्रकारले त।
होइन, त्यसो त नहोला, म त्यति होइन, यो चाहिँ मेरो म त्यतिको कमजोरी छुइनँ होइन।
हाम्रो टपिक कहाँ थियो कहाँनिर गएर टुङ्गियो।
हो, सामाजिक क्षेत्रमा काम गरे, अघि गिभिनाको कुरा गर्नुभयो नि, सामाजिक ऊ किन विकनेस भयो, उसले नखाएर हो नि बिचरा, खालि अर्काको समस्या मात्रै समस्या हो भनेर त म पनि त्यस्तै हो, अर्काको समस्यालाई समस्या भन्ने, आफ्नो घरको समस्या केही नगरेको।
हो
कति त्यो कुरा भनेको पनि राइट हुनसक्छ, छोराले भनेको कुरा, किन हाम्रो कुरो सुनेन, हामीलाई वास्ता गरेन, हामीलाई अरू अरू मान्छेको मात्रै समस्या हेर्दाखेरि आवेशमा आएर बोलेको हुनसक्छ।
यहाँ तपाईँको श्रीमती सुन्नु न, कान्छी श्रीमती र जेठी श्रीमती मिलाउने कति मिडियाकर्मीको यहाँ त्यस्तै छ अरे क्या यहाँ
होइन, कसैको होला अब त्यो कान्छी श्रीमती जेठी श्रीमती अब यो
भन्ने हिसाबले चाहिँ मैले भन्न खोजेको चाहिँ कारण के भन्दाखेरि घुमाएर तपाईँले जुन भन्नुभयो अर्काको दुःखलाई मलम लगाउने तर आफ्नो दुःखलाई चाहिँ यही भन्न खोजेँ मैले।
हो त्यही हो। तर एउटा कुरो मैले फेरि भन्छु तपाईँलाई, कुनै पनि कुरालाई हासिल गर्नलाई कुनै कुरा चाहिँ त्याग्नुपर्छ, दुई हातमा लड्डो हुँदैन, दुई हातमा।
हस्, समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि।